न्युरोसर्जन डाक्टर नरेन्द्र सालिखेलाई चाहिँ एउटा बिरामीले कुन बेला चाहिँ भेट्नुपर्छ?
हाम्रो दिमाग भनेपछि दिमाग त हामीले दायाँ बायाँ अथवा जस्ट टाउकोमा मात्र हेर्छौँ। थुप्रै क्षेत्रहरू छन् त्यसमा, जसलाई हामी लोब भन्छौँ। हरेकको आफ्नै काम कार्यविधिहरू छन्। हातखुट्टा चलाउनेको अलगै छन्, बोलीको अलगै छन्, मेमोरीको अलगै छन्, मान्छे चिन्ने नचिन्ने भनौँ होइन, जजमेन्ट बिहेभियरको अलगै छन्। न्युरोलोजिकल सिम्टम्सहरू हामी जुन भन्छौँ लक्षणहरू, टाउको दुख्ने भनौँ, रिङ्गटा लाग्ने भनौँ, गर्दन दुख्ने भनौँ, ढाड दुख्ने भनौँ होइन, हातखुट्टा झमझमाउने, हातखुट्टा पोल्ने होइन, बान्ता हुने, मुख बाङ्गो हुने। अब हाम्रोमा न्युरोलोजिस्ट नेपालकै परिप्रेक्ष्यमा भन्दाखेरि न्युरोसर्जनको तुलनामा धेरै कम हुनुहुन्छ। हस्पिटलमा गइसकेपछि म घरको कुराले कमै मात्र सोध्छु। म मेरो दिमाग भन्ने चाहिँ यो बिरामी, जुन बिरामीलाई मैले उपचार गरिरहेको छु, उहाँलाई कसरी ठिक गर्ने प्रयास गरौँ।
What is this awake craniotomy?
Awake craniotomy. So एउटा रमाइलो पक्ष हो यो चाहिँ है। कहिलेकाहीँ हामीले मुभीहरूमा पनि हेर्नु पाउँछौँ होइन, अपरेसन गर्दा गरे मजाले भायोलिन बजाइरहेको छौँ।
हो। Is it possible?
Yeah, it is possible.
So this is called awake craniotomy.
Yes.
Is it possible in Nepal?
It is. We do have so many examples in Nepal. We do really enjoy the surgery. है, म्युजिकहरू सुन्दै अगाडि बढ्छौँ, दिमागलाई शान्त बनाउँदै। म्युजिक पनि शान्त खालको, फेरि धेरै खालको छ म्युजिकहरू, तरक बरकवाला, टुङटाङ टुङटाङवाला होइन, होइन, त्यसले पनि गाह्रो बनाउँछ। सो शान्त म्युजिकबाट फ्लोमा जान्छौँ।
ब्रेन ट्युमर हुने बित्तिकै के साँच्चै 2-3 महिनामा त्यसरी मर्ने हो र? के हो त्यो? यो कुरा चाहिँ के हो?
है, मुभी बनाउँदाखेरि कति रमाइलो लाग्छ। हामी पनि पहिले त्यही सोच्थ्यौँ सानो बेलामा। अब त 6 महिना मात्र बाँकी छ, जति जिउनु छ जिउरै हुन्छ भन्ने जस्तो कुराहरू आउँछ। हिन्दी मुभीमा भन्दा पनि बढी कोरियन मुभीहरूमा आउँथ्यो। वियोगान्त कोरियन मुभी, जुन मुभी हेरे पनि या त हिरोलाई केही भएको छ या त हिरोइनलाई केही भएको छ। ट्रेडिसनल हिलिङको होइन, बोका काट्ने, मुजा सुकाउने त्यो टाइममा होइन, त्यसले केही पनि चेन्जेसहरू ल्याउँदैन, किनकि तपाईँको 30 सेकेन्डमा त उहाँ आफैमा नर्मल आउन सक्ने अवस्थाहरू पनि हुन्छन्। तपाईँले सुकाउनुहोस् या नसुकाउनुहोस् केही फरक परेन होइन। अब कुरा के छ भने चाहिँ धामी झाँक्रीको कुराहरू होइन हो, धामी झाँक्री तपाईँले एकचोटि लाउनुहोस् न, केही फरक परेन। तर म
because छारे रोग चाहिँ यो सर्ट पिरियडको लागि आउँछ, या मतलब सिजर एट्याक चाहिँ सर्ट पिरियडको लागि आउँछ। अनि बाइचान्स सबैले कसैले पानी छर्काइदियो या मुजा सुँगाइदियो भने त्यो कहिलेकाहीँ त्यसको कारणले त्यो स्टप भएको होइन कि उसको टाइम पिरियडले नै आफै अटोमेटिकली स्टप भएको।
यस।